नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको नेपाल भ्रमणको बारेमा चर्चा गर्न गइरहेका छौँ। यो भ्रमण धार्मिक भ्रमण हो कि राजनीतिक भ्रमण हो? यस भ्रमणका विषयमा पूर्व राजदूत तथा नेपाली काङ्ग्रेसका नेता दिपकुमार उपाध्याय आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यसपटक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुर धामदेखि मुस्ताङको मुक्तिनाथ हुँदै पशुपतिनाथसम्मको यात्रा दर्शन गर्नुभएको छ र यो धार्मिक यात्रा भनिए तापनि राजनीतिक भेटघाट पनि गरिएको छ। यहाँ भारतमा राजदूत पनि भएर काम गर्नुभयो र विदेश मामिलालाई बुझ्नु भएको छ, भारतलाई जान्नु भएको छ। यसपटकको यो मोदीको भ्रमणलाई कसरी हेर्नुभएको छ?
अब जुन तपाईँले अघि भन्नुभयो नि, यो चाहिँ हेर्नुहोस्, अब राजनीति चाहिँ एउटा खास गरेर कुटनीति भनेको चाहिँ कला कौशल चातुर्यता हो। अब खास गरेर प्रधानमन्त्री मोदीजी यसमा चाहिँ निकै भन्नु एउटा अहिले अन्तर्राष्ट्रिय जगतकै माहिर खेलाडीमध्ये पर्नुहुन्छ र उहाँका आफ्ना पनि केही रणनीतिक अब यसमा दृष्टिकोणहरू छन्। जस्तै भारतमा अहिले तुरन्तै कर्नाटकको चुनाव छ, फेरि 19 को चाहिँ एउटा आम चुनाव छ, त्यसलाई पनि ध्यानमा राखेर खास गरेर नेपालसँगको सम्बन्ध सुधारले उहाँलाई पनि निकै ठुलो राजनीतिक फाइदा पनि हुन्छ भने नेपालको लागि पनि नि फेरि एउटा ठुलो अवसर हो। हामी सकारात्मक हुनुपर्दछ। त्यसले गर्दाखेरि अब यसलाई हामीले अहिले जे जति पनि कुराहरू भएका छन् त्यो अत्यन्त एउटा मलाई राम्रो चाहिँ के लाग्यो भन्दा अरू त हेर्नुहोस् कुन चाहिँ भ्रमण नराम्रो हुन्छ र कुटनीति भनेको यस्तो विषय हो कि नराम्रो नमज्जा लागे पनि राम्रो नै भन्नुपर्छ। र म चाहिँ 2 वर्षको एउटा जुन मैले 2 वर्षमा पनि दुई दुईचोटि एकै ठाउँमा, त्यो पनि महत्त्वपूर्ण ठाउँमा अब राजदूत भएर काम गर्ने अवसर पाएँ। त्यो एउटा ठुलो मेरो जिन्दगीको चाहिँ ठुलो अनुभव रह्यो र म आफूलाई चाहिँ ज्ञाता पनि भन्दिनँ। अब जीवन नै एउटा पाठशाला हो, हामी नमरुन्जेलसम्म सिक्ने हो। त्यो सिक्ने क्रममा केही सिक्ने मैले अवसर पाएँ र त्यसैको आधारमा एउटा आफ्नो चाहिँ ज्ञान अनुभवलाई मैले सेयर गर्ने प्रयास गर्दैछु।
भारतका प्रधानमन्त्री मोदीले जनकपुर धाममा जुन खालको सम्बोधन गर्नुभयो र मधेसका जनताको जुन खालको सेन्टिमेन्ट देखियो हैन, र नाकाबन्दी पछि मोदीको यो भ्रमण नेपाली नागरिकको सेन्टिमेन्ट, भारतप्रतिको सेन्टिमेन्ट बटुल्ने प्रयास हो या नाकाबन्दी पछि आफ्नो छिमेकी मुलुकको सँग सम्बन्ध चाहिँ भनौँ न जुन रूपमा अगाडि देखिएको थियो त्यो रूपको सम्बन्धलाई यथावत राख्न खोजिएको हो, यो वास्तवमा के हो?
अब हेर्नुहोस्, हामीले अलिकति पृष्ठभूमिमा पनि हेर्नुपर्दछ। मोदीजी आउनुभन्दा अगाडि झन्डै 18 वर्षसम्म नेपाल चाहिँ भारतसँगको सम्बन्धको हिसाबमा हेर्दाखेरि प्रशासनिक तहबाट मात्रै सञ्चालित हुन्थ्यो। नेपालबाट त अब उच्च तहका भ्रमणहरू हुन्थे, तर भारतबाट कोही आउँदैन थियो, हेर्नुहोस् कोही आएन होइन। अब त्यसमा चाहिँ मोदीजीले ब्रेक थ्रु गरेकै हो। उहाँले चाहिँ होइन यो नेपाल भनेको त खास गरेर बीजेपीको फेरि एउटा जुन उहाँहरूले पूर्वीय दर्शन को एउटा आधारभूमि, पुण्यभूमि, देवभूमि जे भने पनि नेपाल चाहिँ एउटा उहाँहरूको चाहिँ एउटा आत्मीयता, एउटा आफ्नो किसिमको चाहिँ एउटा त्यो एउटा विशेष लगाउ चाहिँ त्यो छ रहन्छ। र त्यसले गर्दाखेरि यसमा चाहिँ अब परिवर्तन आउनुपर्दछ, राजनीतिक तह सम्बन्ध हुनुपर्छ भनेर उहाँको चाहिँ पहिलो भ्रमण, त्यसपछि फेरि अब त्यो सार्कको बेलामा आउँदाखेरि अलिकति फरक देखियो र अहिलेको चाहिँ फेरि पहिलो भ्रमणकै हाराहारीमा उहाँको अभिव्यक्तिहरू देखियो। त्यसैमा टेकेर हामीले नि हाम्रो राष्ट्रको फाइदाको लागि पनि हामीले चाहिँ एउटा देशभित्र गर्नुपर्ने गृह कार्यहरू धेरै छन् र त्यसमा हामी जानुपर्दछ। जस्तै भनौँ न, अब मैले चाहिँ हेरेँ, बडा निहालेर हेरेँ, सबै कुरो अत्यन्त राम्रो छ। हेर्नुहोस्, मैले बेला यसलाई सराहना गर्न चाहन्छु। नेपाल सरकारको भूमिका पनि हिजो जे जे भए पनि म दिल्लीमा हुँदाखेरि पनि भन्थेँ कि हेर्नुहोस्, अब नेपाल र भारतको त यस्तो एउटा सम्बन्धको विरासत छ, कोही पनि भारत विरोधी भएर नेपालमा नि अब त्यो नेपालको सम्बन्धितमा नेपालको विकासमा अगाडि बढ्नै सक्दैन। त्यस कारण तपाईँहरू यसमा चिन्ता नगर्नुहोस्। नेपालमा चुनाव आउँदैछ, अब चुनावमा अलिकति भोट बटुल्ने हिसाबले कसले कसरी कति चाहिँ अब यसलाई कला कौशल चातुर्य देखाउँछन्, त्यो देखाउन दिनुहोस्, त्यसमा चाहिँ राम्रो हुन्छ भनेको आज ठ्याक्कै म बडा खुसी छु। आज भन्छ नि हिजो तपाईँको जे जति पनि अब गैर जिम्मेवार कुराहरू अभिव्यक्तिहरू अब थिए ती सबै मेटियो नेपालको तर्फबाट पनि भने भारतले पनि सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर नेपालको सम्बन्धित र नेपाली जनताको सुख सुविधाको लागि सम्पूर्ण भारतीय जनता र भारत सरकारको सहयोग हुन्छ भन्ने कुरो मोदीजीको चाहिँ एउटा त्यत्रो पब्लिक कमिटमेन्ट छ नि त, हामीले त्यसैमा टेक्नु पर्दछ। हेर्नुहोस्, र फेरि एउटा खास गरेर हाम्रो चाहिँ यो धार्मिक पर्यटन प्रवर्धनलाई
नाकाबन्दी पछि नेपालको राजनीति चीनतर्फ चाहिँ आकर्षित भइरहेको बेला होइन, र बाहिर त्यो खालको पनि आइरहेको छ र भोलिको दिनमा कतै नेपाल चीनतर्फ आकर्षित पो हुने हो कि भन्ने भारतको चिन्ता र उहाँले यो धार्मिक भ्रमण भने तापनि मूलत भारतको राजनीतिक स्वार्थ पनि छ भनिन्छ नि।
यो हेर्नुहोस्, अब यो चाहिँ कस्तो हो भनेदेखि नि राजनीति भनेको जे सतहमा देखिन्छ भित्री त्यो होइन। मैले चाहिँ अलिकति कुटनीतिलाई त्यसरी चाहिँ बुझ्ने गरेको जुन सत्य पनि हो। भारतमा पनि एउटा सरसर्ती हेर्दाखेरि चाहिँ ल नेपाल चिनतिर ढल्क्यो ढल्क्यो भन्छ, के ढल्कने आजको जमानामा कोही ढल्कनु पर्छ र? जस्तै भन्नु न अहिले तपाईँको चिनियाहरूसँग सरप्लस फन्ड अरू कसैसँग छ, चिनियासँग छ। अनि चिन हाम्रो चाहिँ एउटा छिमेकी मुलुक जस्तो भारत त्यस्तै चिन हो। तर भूगोलको जुन सामिप्यता, भूगोलको जुन सहजता, जुन संस्कृति, सभ्यता, इतिहास, धर्म, कर्मको विरासत, त्यो त फेरि अनौठो छ हेर्नुहोस्, त्यसको त तुलनै हुन सक्दैन। र चिन र भारतको सम्बन्ध पनि हेर्नुहोस् यसरी रहँदैन, सुधार हुन्छ। र सुधार हुँदाखेरि नेपाल र चिनको, नेपाल र भारतको र भारत र चिनको सम्बन्धमा सुधार आउन साथै एउटा तपाईँको प्रुभन बाटो कनेक्टिभिटीमा मित्र राष्ट्र चिनले रेल वा सडक बनाएपछि त्यसले हेर्नुहोस् भारतसँगको पपुलेसनलाई उनीहरूको पनि ध्यान त्यहाँ चाहिँ केन्द्रित। युपी र बिहारको सबभन्दा ठुलो जनसङ्ख्या भएको ठाउँ नि त्यो बजार होइन, नेपालको मार्फतबाट जाँदाखेरि त समयको बचत हुने, लागतको बचत हुने, होल तपाईँको हाम्रो चाहिँ एउटा साउथ एसियाको यो एउटा तपाईँको भनौँ यो ट्रेडलाई नै यसले चाहिँ प्रभावित गर्छ र उनीहरूको पनि ध्यान त्यहाँ छ। त्यसले गर्दाखेरि नेपालको समुन्नति, नेपालको शान्ति, स्थिरतामा आज भारत र चिनको स्वार्थ एउटै छ। किनभने यहाँको अस्थिरताले दुवैलाई हामीलाई फाइदा छैन भन्ने छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसो भए हामीले नि इन्डियन मिडियालाई फलो गर्नु हुँदैन। भारतको उच्च तहमा जस्तै मैले त्यहाँ बसेर
जस्तो यहाँ भारतमा राजदूत पनि भएर काम गर्नुभयो, इन्डियन मिडिया चाहिँ त्यति भनौँ जुन खालको इन्डियन मिडियाले सकारात्मक तरिकाले उठाउनु पर्ने मुद्दाहरूलाई, इस्युहरूलाई, नेपाल भारतको सम्बन्ध, चीनसँगको सम्बन्ध त्यो रूपमा उठाएको पाइँदैन भन्ने कुरा उठ्छ पटक पटक।
होइन हेर्नुहोस्, उनीहरूको त अलिक के भने एउटा सिस्टममा चल्छन्। जस्तै उनीहरूको परराष्ट्र मन्त्रालयले दिएको सूचनाभन्दा बाहिरको सम्प्रेषण पनि हुँदैन। हेर्नुहोस् हाम्रो मिडियाको पनि जसले अहिले सूचना प्रविधिले त अब निकै ठुलो फड्को मार्यो। नेपालमा रुचि राख्ने मान्छेहरूले आफैले आफू चाहिँ भन्नु अब इन्टरनेटको माध्यमबाट अध्ययन गर्न त सक्छन्, तर अरू पहुँचै छैन नि। हाम्रो तपाईँको भन्नु अब खास गरेर अब प्रोत्साहित अखबारहरू भारत जाँदैन।
तर भारतीय मिडियाले छिमेकीहरूलाई डोमिनेसन तरिकाले चाहिँ विश्लेषण गर्छन्, भन्छन् भन्ने कुरा पटक पटक आइरहेको
अनि त्यो त हो त, त्यसले गर्दा मार पनि खान्छ नि त। न्युज ब्रेक गर्ने नाममा नेपालको भूकम्पको बेलामा जुन किसिमको उनीहरूले चाहिँ अतिशयोक्ति गरे नि, पछि गएर उनीहरूले आफैले रियलाइज गरे यो त गल्ती हो, तर त्यसलाई उनीहरू आफै चाहिँ भन्दैन अब त्यो सेल्फ करेक्सनमा गए।
होइन। एउटा मिडियाले छिमेकी मुलुकसँगको सम्बन्ध, परराष्ट्र मामिला होइन, कूटनीतिक मामिला जुन रूपमा उठाउनु पर्ने हो, खैर भारतीय मिडियाहरूले त्यो गरिरहेको छैन भन्ने कुरा त पटक पटक यहाँले पनि उठाउँदै आउनुभएको छ होइन।
यस्तो धेरैचोटि भएको छ।
अर्को कुरा, सन् 2014मा मोदीले गर्नुभएको भ्रमणमा नेपाली जनताले जुन खालको उत्साह देखाएका थिए, उमङ्ग देखाएका थिए नागरिक तहमै, र नाकाबन्दी लगाएको कारणले हो या के कारणले हो, यसपटक नागरिकमा चाहिँ त्यो उत्साह देखिएन। राजनीतिक तहमा देखियो होला, भेटघाट भयो होला, तर नागरिकमा भित्रै खालको एउटा उत्साह आउनुपर्ने नि त, त्यो त देखिएन नि।
त्यो संशय छ हेर्नुहोस्, त्यो स्वाभाविक पनि हो। किन भनेदेखि अब 3 वर्षको अगाडिको पीडा त मान्छेले अझै बिर्सिँदैन नि। हिजोको तपाईँको जस्तै म दिल्लीमा त अब सुखसायलमा थिएँ, त्यहाँ तपाईँले पनि फलो गर्नुभयो होला, धेरैचोटि त्यहाँ मिडियामा मैले बोलेँ। म त यहाँ एकदम सुख शैलमा छु, तर मेरो मन अत्यन्त दुखी छ। किन भन्दा मेरो जनताहरू नेपालमा दुखी छन्। त्यो पनि के कारणले भन्दाखेरि बीजेपीको सरकार भएको बेलामा बीजेपीको सरकारको चाहिँ एउटा सकारात्मक सहयोग नभएर, निर्णय नभएर नेपालको चाहिँ मालवस्तु र हाम्रो चाहिँ सिमानामा रोकिएर सयौं ट्रकहरू चाहिँ अवरोध भएर नेपाली जनताको चाहिँ अब चुलोमा ग्यास छैन, पेट्रोलियम प्रडक्ट्स नभएर चाहिँ हस्पिटलका सप्लाई, इभन भन्नु न तपाईँको इमर्जेन्सी सप्लाइजहरू बन्द छन्, जनजीवन ठप्प छ।
एउटा कुरा भनिदिनुहोस् न, यो आज हाम्रो दर्शक महानुभावहरूलाई मौका पनि हो। नेपालमा संविधान जारी भयो होइन, त्यतिखेर यहाँ राजदूतको रूपमा दिल्लीमा हुनुहुन्छ, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर भारतीय राजनीति निकै हस्तक्षेपकारी रूपमा चाहिँ आयो भन्ने कुरा छ होइन, पैसा पनि बाँड्यो भन्ने कुरा बाहिर आयो र लगत्तै नाकाबन्दी पनि भयो। दबाब त यहाँले आफूलाई सुखशैल भन्दा पनि दबाबमा त पक्कै पर्नुभयो होइन। यहाँ नाकाबन्दी भयो, यहाँ राजनीतिक उतार चढाव भयो, जनताले पीडा खेप्नु पर्यो, त्यो अवस्था के हो अलिकति खोलिदिनुहोस् न।
अब यो समय महान बलवान, अब म त भगवान नै हो भन्छु। यस्तो समयमा परे जान साथै 11-12 दिनपछि ठुलो भूकम्प है, त्यसको त्रासदीबाट अलिअलि बल्ल अलिकति माथि आउन साथै फेरि नाकाबन्दीको चाहिँ अवस्था।
त्यसलाई पनि हेर्नुहोस्, अब के भन्नु, संविधान जारी भएपछिको नि अब त्यो अलिकति तनावपूर्ण रह्यो।
संविधान जारी भएपछिको नाकाबन्दी हो।
त्यसमा चाहिँ भन्नु अब यो कुटनीति भनेको एकै दिनमा नि यो फरक हुन्न। हेर्नुहोस्, भारत त फेरि एउटा के भने ब्रिटिसले बनाएको चाहिँ उनीहरू
भारतले नाकाबन्दीको स्टेप किन लियो होला? त्यति कठोर निर्णय आफ्नो छिमेकी मुलुकमाथि, एउटा भूपरिवेष्टित राष्ट्रमाथि किन लियो होला?
एउटा हेर्नुहोस्, मैले तपाईँसँग आज चाहिँ इमान्दारी साथ अब सेयर गर्नै पर्दछ, यो नेपाली जनताको हितमा, नेपालको आफ्नो स्वार्थको हितमा पनि यो कुरा हुन्छ कि कुनै पनि कुटनीतिक घटनाहरू एकै दिनमा क्षणिक आवेशमा हुँदैन, त्यो निरन्तरतामा आधारित हुन्छ। है, निरन्तरतामा आधारित भन्नाले
नाकाबन्दी डिजाइनमा गरिएको थियो कि अकस्मात भयो, के होला?
अकस्मात हुँदैन, अकस्मात हुँदैन। म चाहिँ यसमा अलिकति के भन्दा हामी पनि अलिकति अब परिमार्जित हुनुपर्दछ, हामीले आफूले आफूलाई सुधार गर्ने कुरामा चाहिँ इच्छा शक्ति देखाउनु पर्दछ। र जस्तै भन्दा सबभन्दा बढ्ता यो वान टु वान मिटिङ भन्ने छ नि, त्यो रोगबाट चाहिँ हामी अन्तर्राष्ट्रिय जगतमा पनि र देशभित्रै पनि पीडित छौँ। जस्तै वान टु वान मिटिङ भनेको पारदर्शी हुँदैन, तर भारतमा त्यस्तो हुँदैन।
नाकाबन्दी कुनै एउटा राजनीतिक दल विशेष अथवा कुनै एकजना प्रधानमन्त्रीसँग सम्बन्ध विशेषले भएको होइन।
नेपालमा त यति राजनीतिक अस्थिरता थियो कि यहाँ त सरकार बदलिएको बदली, कुनै पार्टी बचेको छैन। हेर्नुहोस्, कुनै नेता बचेका छैनन्, सकभर प्रधानमन्त्री नै भएका छन् सबै पार्टीबाट, नभए पनि नि परराष्ट्र मन्त्री होइन, जिम्मेवार तपाईँको एउटा महत्त्वपूर्ण मन्त्रालय सबैले सम्हालेका छन्। त सबैको दोष हो नि त, यो कुनै एउटा व्यक्ति विशेषको दोष होइन। हेर्नुहोस्, मैले निरन्तरतामा आधारित भने नि वान टु वान मिटिङमा गएर हामी जे कुरो बोल्छौँ त्यो न आफ्नो पार्टीसँग त्यसलाई चाहिँ हामी तपाईँको अलिकति सेयर गर्छौँ। मुख्य कुरो हाम्रो परराष्ट्र मन्त्रालयमा सरकारमा त्यसको चाहिँ संस्थागत एउटा मेमोरी, इन्स्टिट्युसनल मेमोरी राख्दै राख्दैन। भारतमा त्यस्तो हुँदैन, उहाँ उनीहरूको जतिसुकै वान टु वान भने पनि एकदम उनीहरू सिस्टममा चल्छन्। अब त्यो म्याच गर्न नसक्दाखेरि समस्या हुन्छ।
म फेरि एउटा प्रश्न सोधेँ, यो आम जनताको मनमा रहेको प्रश्न पनि हुनसक्छ जस्तो लाग्छ मलाई। नाकाबन्दीको पीडा हामी नेपाली जनताले खेपिरहँदाखेरि यहाँ दिल्लीमा राजदूत हुनुहुन्थ्यो, यहाँले भर्खर पनि भन्नुभयो नाकाबन्दी डिजाइनमै गरिएको थियो, कुनै अकस्मात घटना होइन भने डिजाइन कसरी भएको थियो होला, के थियो होला?
अनि हेर्नुहोस्, अब म त धेरैचोटि खास गरेर प्रधानमन्त्री कार्यालयलाई धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री कार्यालयको हस्तक्षेपपछि उच्च तहमा छलफलहरू हुन्थे र मैले त्यो आफू अभिव्यक्ति राखेपछि अनि खास गरेर अब परराष्ट्र मन्त्री तहबाट निर्देशन हुन्थ्यो कि यस्तो नेपालको राजदूतले भने बमोजिमको ट्रकहरू किन रोकिन्छन् हाम्रो सिमानामा। मैले उहाँलाई भन्थेँ अन्तर्राष्ट्रिय सीमामा कुनै अवरोध हुनु हुँदैन, अवरोध हुन नदिनु तपाईँहरूको पनि नैतिक दायित्व हो। हाम्रो सिमानाभित्र माल वस्तु पुगेपछि, हाम्रो भन्सार यार्डमा माल वस्तु पुगेपछि नेपाल सरकारले सप्लाईको आफ्नो व्यवस्थापन गर्न सक्दैन भने सरकार जिम्मेवार हुन्छ, तपाईँहरूलाई दोष आउँदैन। तपाईँहरूको सिमानामा माल वस्तु रोकिएसम्म सैकडौँ ट्रक रोकिन्छ है। अब त्यहाँको पुलिसले अब एउटा दुईटा पाँचवटा छोड्छ, अरू बाँकी छोड्दैन। अनि यो कुरो चाहिँ गृहमन्त्री राजनाथ सिंह हुनुहुन्थ्यो, हेर्नुहोस् महत्त्वपूर्ण मन्त्रालय, उहाँलाई भन्दाखेरि उहाँले प्रश्न मलाई भन्नुहुन्थ्यो, दिपजी तपाईँ हामी त राजनीतिक मान्छे, मित्रता छ होइन, आजको होइन पुरानो छ, भोलि पनि रहन्छ रहोस्, तर के भने हाम्रो चाहिँ विदेशको सम्बन्ध भन्न साथै मेरो आदेश पनि मेरो पुलिसले मान्दैन। यो चाहिँ तपाईँले अलिकति प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयमै अलिक जोड लगाएर यो कुराहरू चाहिँ अलिकति प्रश्न गर्नु पर्यो भन्नुहुन्थ्यो। अनि मैले त्यो प्रयास गर्थेँ इमान्दारीसँग।
भनेपछि भारतको गृहमन्त्रीको आदेश पनि मानिएन।
त्यो गृहमन्त्रीले आदेश दिने उनीहरूको चलनभित्रै हुँदैन त्यो।
म एउटा कुरा सोध्छु,
बोर्डरको पुलिसलाई गृह मन्त्रालयले भन्दा पनि परराष्ट्र मन्त्रालयबाट सञ्चालित हुन्छ।
निर्वाचनमा नेपाली कङ्ग्रेसले हार बेहोर्नु पर्यो, यहाँ नेपाली कङ्ग्रेसको नेता पनि हुनुहुन्छ। नाकाबन्दीलाई नेपाली कङ्ग्रेसले तोड्न प्रयास गर्न सकेन, प्रयास गरेन, नाकाबन्दीलाई नाकाबन्दी पनि भनेन भन्ने चर्चा छ होइन? यहाँहरूलाई चाहिँ प्रतिपक्षी पार्टीहरूले भनी पनि रहेका छन्, अरू पार्टीहरूले, वामपन्थी पार्टीहरूले। र यहाँ नेपाली कङ्ग्रेसकै नेता हुनुहुन्छ र नेपाली कङ्ग्रेसकैबाट यहाँ राजदूत हुनुभएको थियो र नाकाबन्दी खुलाउनलाई यहाँले प्रयास गर्नु भएन कि अथवा गर्न सक्नु भएन भन्ने पनि प्रश्नहरू छ, जिज्ञासाहरू आम नागरिकमा उठिरहेको छ। यो वास्तविक विषय के हो?
नवराज हेर्नुहोस्, मैले अत्यन्त विनयपूर्वक आफ्नो चाहिँ जुन अब सीमित अनुभव ज्ञान हासिल गर्ने अवसर पाएँ, त्यो आधारमा के भन्न चाहन्छु भने अब सुशील कोइराला प्रधानमन्त्री है, एउटा आफ्नो डेमोक्रेटिक ब्याकग्राउन्डको राष्ट्रपति, त्यो बेलामा संविधान आयो, न त संविधान आउँथ्यो आउँदैन थियो नि, तर नेपाली काङ्ग्रेसले अलिकति त्यो खालि मार्केट त गर्न सकेन। त्यो जुन एउटा भोटको मार्केटिङ चाहिँ अरू पक्षहरूले गरे, त्यो एउटा पक्ष हो। अर्को पक्ष के हो भनेदेखि त्यो भइसकेपछि त्यो लामो जान सक्थ्यो। यो त हेर्नुहोस्, अब शोध गर्ने व्यक्तिहरूले शोध गर्नेछन्
सुशील कोइराला र मोदी बीच पनि राम्रै सम्बन्ध थियो होइन?
होइन, सम्बन्ध भन्दा पनि अब त्यहाँ कहीँ न कहीँ हेर्नुहोस्, अब जुन एउटा एउटा सिस्टममा जस्तै भारतको अब रणनीति हो नि, मैले तपाईँलाई भने त 18 वर्षसम्म एक किसिमको प्रशासनिक तहको चाहिँ ह्यान्डलिङमा नेपाल थियो, राजनीतिक तहभन्दा पनि। त्यसको तपाईँको त्यो सम्बन्ध टुटिसकेको थिएन। अब त्यसलाई तोड्नमा चाहिँ मोदीजीको पनि इच्छा त थियो, त उहाँले पनि सक्नु भएन। एउटा तपाईँको सिङ्गल पार्टी मेजोरिटीको शक्तिशाली प्रधानमन्त्री भएँ भन्दैमा आफ्नो देशको चाहिँ परराष्ट्र नीतिलाई डिपार्चर गर्न पाइन्छ, बदल्न पाइन्छ भनेर त्यहाँभित्र पनि थियो। हेर्नुहोस्, यो त बिस्तारै यी सब कुराहरू चाहिँ अलिकति प्रश्न हुँदै जान्छ र शोध गर्ने मान्छेहरूले यो बारेमा शोध गर्लान्। नेपालको नाकाबन्दी त्यसले चाहिँ डिजास्टरसम्म जान सकेन, समयमै त्यसले चाहिँ तपाईँको कोर्स करेक्सनमा आयो, त्यो चाहिँ हाम्रो लागि ठुलो एउटा उपलब्धि कुरा हो। यसको बारेमा शोध गर्नेहरूले राम्रोसँग शोध गर्नुपर्दछ। तपाईँ हामीले छोटकरीमा कुरा गर्नुभन्दा पनि मैले अहिले यति मात्रै एउटा आफ्नो चाहिँ एउटा जुन अब अझै पनि लिगेसी मसँग छ जिम्मेवारीको, धेरै कुरा भन्नुभन्दा पनि यो अनुसन्धानको विषय छ, यसमा गहन अनुसन्धान चाहिँ हुनुपर्दछ। तर अब त्यो चाहिँ कोर्स करेक्सन भइसक्यो।
नाकाबन्दी किन भयो, किन गरायो भन्ने अनुसन्धान हुनुपर्छ।
त्यसमा प्रधानमन्त्री मोदीजीले अहिले पनि हेर्नुहोस्, अहिलेसम्म पनि नि
उहाँले नाकाबन्दी भनेर भन्नु भएन, अहिले पनि भन्नुभएको छैन।
सोसल मिडियामा र उहाँले आफूले अभिव्यक्तिमा चाहिँ नि मैले चाहिँ आशा गरेको थिएँ कमसेकम नेपाली जनताको चाहिँ यत्रो तपाईँको एउटा भन्दैन एक्सपेक्टेसन, उहाँको यत्रो नेपाली जनताप्रतिको नेपालप्रतिको चाहिँ प्रेमले गर्दाखेरि नेपाली जनताले दुःख पाउनु हुँदैन तपाईँहरूको नेतृत्वमा, तपाईँको सरकारमा भन्ने मेरो चाहिँ ठुलो लडाइँ त्यहाँ थियो है। त्यसको बारेमा यसो एउटा एक शब्द पनि सम्बोधन हामीलाई दुःख छ भनिदिएको भए सुन्न सुगन्ध हुन्थ्यो, त्यो दिन पनि आउला।
मोदीले पटक पटक सम्बोधन गर्नुहुँदा पनि रियलाइजेसन गरेको देखिएन नाकाबन्दीको, होइन?
अनि छ हेर्नुहोस्, आध्यात्मिक तहबाट त ठुलो रियलाइजेसन छ, म त्यसलाई चाहिँ स्वीकार गर्छु। तर अलिकति के भने जनताले बुझ्ने किसिमबाट जुन एउटा जनमानस छ, हाम्रो युवा पिँढी खास गरेर जो देशभन्दा बाहिर छन् नि, अहिले सामाजिक सञ्जालमा सबभन्दा त उनीहरू चाहिँ तपाईँको भन्ने अब सक्रिय छन्। ल जे पर्दाखेरि पनि फेरि यो मोदीजीलाई थाहा छैन, नेपालीहरू भनेका उनीहरू चाहिँ टुट्छन् तर झुक्दैनन्, त्यति स्वाभिमानी छन् भन्ने उहाँलाई थाहा छ। त्यसले गर्दाखेरि त्यसलाई पनि उहाँले चाहिँ एडजस्ट गरेको भए राम्रो हुन्थ्यो कि अब यस्तो हुँदैन, नेपालीहरूले दुःख नपाउने दुःख पाए, त्यसमा म पनि बडा दुःखी छु भनिदिएको भएदेखि सुनमा सुगन्ध हुन्थ्यो, त्यति मात्रै हो।
धेरैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रवादी नेताको रूपमा चाहिँ जुन पहिचान बनाउनु भएको भनिएको छ, तर यसपटक फेरि उहाँको पनि टीका टिप्पणी आइरहेको छ। प्रधानमन्त्री ओलीले लम्पसारवाद देखाउनु भयो भन्ने स्वागतको क्रममा देखाएको घटनाक्रमलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो त के भनेदेखि नि समय यति परिवर्तनशील छ, यति गतिशील छ होइन, त्यसले नि आफ्नो परिणाम त आफै देखाउँदैछ र जनताहरूले हेर्दैछन्। जनता सर्वोपरि हुन्, जनता जनार्दन हुन् होइन, जनता नै मालिक हुन्। अब हामीले के भने कुनै पनि कुराको चाहिँ गलत अभिव्यक्तिहरू, गलत सम्प्रेषणहरू गऱ्यौँ र अलिकति गैर जिम्मेवार कुराहरू गऱ्यौँ भनेदेखि त्यो आफैलाई असिलो पर्छ। म यति मात्रै भन्न चाहन्छु। तर हेर्नुहोस्, मानिस भनेको यस्तो प्राणी हो जसले सेल्फ रियलाइजेसन गर्न सक्छ। अब हामीले नि त्यसमा सोचेर चाहिँ अब ठिक छ, जे जति पनि कमी कमजोरी त्रुटि थिए पनि सुधारेर अब राष्ट्रको हितको लागि ठुलो अवसर छ, त्यसलाई उपयोग गर्ने बारेमा हाम्रो प्रधानमन्त्रीजी, सरकार, सम्पूर्ण नेपाल जानुपर्दछ। त्यसमा म पनि भनेर अब त्यही विचारमा छु।
अहिलेसम्म सार्क सम्मेलन हुन सकिरहेको छैन। नेपाल भारतको संयुक्त विज्ञप्ति जारी गर्दै सार्क, बिमस्टेक र बीबीआईएनका बारेमा छलफल पनि भयो भनेर सरकारले बताउँदै गर्दा भारतीय विदेश मन्त्रालयका सचिवले सार्कको बारेमा कुनै पनि कुरा छलफल नभएको बताउनु भएको छ। किन सार्कको बारेमा भारत मौन छ? यो के गर्न खोजेको होला?
अब हेर्नुहोस्, सार्कको चार्टरै हामीले यस्तो बनायौँ कि त्यहाँ भिटो सिस्टम छ, एउटा देशले पनि अनिच्छा देखाउन साथै त्यो हुन सक्दैन। र भारत र पाकिस्तानको बिचमा समय आउला, हामी त्यसको लागि हामीले प्रयास गर्नुपर्दछ। अहिले हामी चाहिँ सार्क कन्ट्रीको चेयर कन्ट्री पनि भएको नाताले हाम्रो नैतिक दायित्वभित्र पनि पर्छ, यसलाई फर्मली इन्फर्मली हामीले चाहिँ पर्स्यु गर्नुपर्दछ, त्यसमा विवाद छैन। तर दुईटा देशको केमिस्ट्री अलिकति नमिलेसम्म त्यो सम्भव छैन, त्यसलाई स्वीकार्नु पर्दछ।
मोदीले छिमेकी मुलुकहरूको सम्बन्धलाई जुन रूपमा उहाँले प्रधानमन्त्री हुँदा जुन व्यक्त गर्नुभएको थियो, म छिमेकीसँग सबैसँग नजिकको सम्बन्ध गर्छु भनेर, तर त्यो अवस्था त आएन, होइन?
अहिले हेर्नुहोस्, उहाँले अब भरमग्दुर प्रयासहरू गर्नुभएको छ होइन। जस्तै पाकिस्तानलाई पनि उहाँले एकतर्फी नि आलिङ्गनको चाहिँ नीतिसम्म अँगाल्नुभयो, बिना निम्तो पुगेर नि होइन। पहिले नवाज शरीफजीको चाहिँ बर्थडेको बेलामा गएर चाहिँ उहाँलाई चाहिँ बधाई दिन जानुभयो र त्यो चाहिँ अब के भने त्यति फ्रुटफुल भइराखेको छैन भन्ने अरू मुलुकसँग पनि उहाँको छ, नेपालसँग पनि उहाँको भन्दा त्यसै किसिमको एउटा अहिलेको यो यसपालिको भ्रमणहरू चाहिँ म त्यही रूपबाट लिन्छु। उहाँको चाहिँ अलिकति अरूको भन्दा एक्स्ट्राअर्डिनरी क्यारेक्टर छ, आध्यात्मिक व्यक्तित्व र प्रयास पनि गर्नु खोज्नुहुन्छ।
आध्यात्मिक व्यक्तित्व छ। अब जस्तो यहाँ मधेसको राजनीतिलाई नजिकबाट हेर्नुहुन्छ र मधेसको जनताको भावना पनि बुझ्नु भएको छ। जनकपुर धाममा मोदीको सम्बोधन र मुख्यमन्त्रीको सम्बोधन हुँदा मधेसी जनतामा एक किसिमको असन्तुष्टि हो या भनौँ न जुन संविधान जारी भएपछि मधेसको राजनीति चाहिँ जुन खालको उतार चढावमा देखियो नि, मधेसी जनताको सेन्टिमेन्टलाई अझै पनि हामीले पोजिटिभ रूपमा त्यसलाई चाहिँ अझै पनि भनौँ न हाम्रो राज्यले, सिंहदरबारले त्यसलाई अझ लिन नसकेको हो या के देखिन्छ? बाहिर त्यो देखियो नि त।
हेर्नुहोस्, अब हामी हीनताबोध लघुतावासबाट आफू मुक्त हुनुपर्दछ। हामी सार्वभौम देश हौँ भनेपछि हामीले भन्नु त आफ्नो देशको समस्याको समाधान त हामीले आफूले गर्ने हो नि। जस्तै भन्नु हामीले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गऱ्यौँ, तीन तीन तहको चुनाव सम्पन्न गरिसक्यौँ। र एउटा अहिलेसम्म छुटेको कुरा जुन मोदीजीले भन्नुभएको छ कि उहाँले युद्धबाट बुद्ध र अनिखेरि यो बुलेटबाट ब्यालेटमा जुन नेपालले ट्रान्सफर्म गर्यो नि हाम्रो शान्ति प्रक्रिया, सत्य निरूपण आयोग र अब बेपत्ता आयोगको चाहिँ काम अधुरो काम पुरा गऱ्यौँ भने नेपालको तपाईँको अन्तर्राष्ट्रिय जगतमा ठुलो नाम, ठुलो अवसर प्राप्त हुन्छ, जसको मार्केटिङ चाहिँ मोदीजीले मात्रै गर्न सक्नुहुन्छ। उहाँले पहिले गर्नु पनि भएको छ, यसमा पनि हाम्रो ध्यान जानुपर्दछ।
हामीले भक्त मधेसी जनतालाई पनि आफ्नो साथमा राख्न सकेनौँ कि जुन उहाँहरूले जुन मोदीको स्वागतमा देखाउनु भएको जुन चाहिँ सिंहदरबारलाई गिजाइरहेको हो कि भन्ने पनि अभिव्यक्ति कता कता त्यो खालको मनोभाव पनि पढ्न सकिन्छ नि, होइन र?
यो हामी संघीयतामा गयौँ, तर अब अधिकारको बाँडफाँटमा हामीले जस्तो भन्छौँ, हामीले संविधानमा लेखेका कुराहरू व्यवहारमा उतार्न सक्नु पर्यो नि। संविधानमा लेखेर त हुँदैन। हेर्नुहोस्, हामीले आरक्षणका कुरा, ट्रिटमेन्टका कुराहरू त व्यवहारमा देखाउनु पर्यो नि। अब त्यो कुरो चाहिँ अब हाम्रो ध्यान चाहिँ त्यसमा जानुपर्दछ।
होइन, हाम्रो सीमा मिचिएको अवस्थामा, नेपाली भूमि मिचिएको अवस्थामा मधेसी जनताले देखाएको साहस बहादुरीलाई पनि हामीले चाहिँ आफ्नो राज्यमा निहित गर्नु पर्यो नि त।
म त हेर्नुहोस् तराईकै मान्छे हुँ भन्नु, तराईको भूभागको सीमाको रक्षा गर्ने मधेसी जनता नै हो नि। त्यो एकदम तपाईँले ठिक भन्नुभयो नि। त नेपाली जनताको अथवा भनौँ मधेसको जनताको राष्ट्रवादसँग, राष्ट्रियतासँग वा तपाईँको यो सीमाको सुरक्षासँग कहीँ पनि शङ्का छ र? छैन नि। त्यसले गर्दाखेरि हेर्नुहोस् के भन्दाखेरि अलिकति कमी कमजोरी त्रुटि व्यवहारमा हिजो थियो, त्यो चाहिँ सच्याउँदै जानुपर्छ। संविधानमा धेरै कुरा लेखिएको छ, त्यो व्यवहारमा हामीले चाहिँ देखाउने बारेमा, चरितार्थ गर्ने बारेमा हाम्रो ध्यान जानुपर्दछ।
भनेपछि हामीले मधेसी जनताको भावनालाई सम्बोधन गर्नुपर्छ,
होइन, हेर्नु सम्बोधन त अब भएको छ र थप गर्दै जानुपर्दछ र त्यो पनि व्यवहारमा, कोरा कोरा सिद्धान्तमा, कुरोमा होइन, काममा, व्यवहारमा।
व्यवहारमै हुनु पर्यो, व्यवहारमै। हस् दर्शकवृन्द, आज हामीसँग नियमित प्रस्तुति 6 प्रश्नमा पूर्व राजदूत नेपाली काङ्ग्रेसका नेता दिपकुमार उपाध्याय स्टुडियोमा हुनुहुन्छ। उहाँले एउटा कुराको खुलासा गर्नुभएको छ, त्यहाँभित्र धेरै कुरा बाँकी पनि छन्। नाकाबन्दी, भारतको नाकाबन्दी डिजाइनमै गरिएको थियो, यो डिजाइनको अनुसन्धान होला भविष्यमा, इतिहासमा होला भन्नुभएको छ। र पूर्व राजदूतको रूपमा दिल्लीमा रहँदा आफूले झेलेको कष्ट पनि उहाँले यहाँ हाम्रो दर्शकमाझ खोल्नुभएको छ। नेपाल र भारतको राजनीतिलाई अत्यन्तै संवेदनशील रूपमा हेर्नुपर्छ भन्ने उहाँको अभिव्यक्ति छ। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
म पनि धन्यवाद दिन चाहन्छु तपाईँ र तपाईँको यो मिडियालाई, जसले गर्दाखेरि केही आफ्नो अभिव्यक्तिहरू मैले सेयर गर्ने मौका पाएँ। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको नियमित प्रस्तुतिमा आजका अतिथि पूर्व राजदूत तथा नेपाली काङ्ग्रेसका नेता दिपकुमार उपाध्याय हुनुहुन्छ। हामीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको 2 दिने नेपाल भ्रमण सम्पन्न भएको छ। यो मोदीको यो भ्रमण धार्मिक या राजनीतिक के हो भन्ने कुराको विषयमा छलफल चर्चा गऱ्यौँ र आजका अतिथिप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।